अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेछ। आजको प्रवचनको विषय हो शक्तिका चार स्रोतहरू र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आज मे 3 को लागि विषयको शीर्षक छ the four sources of energy अथवा शक्तिका चार स्रोतहरू। यो शब्दले नै बुझाउँदछ कि हामी आज कुरा गरिराखेका छौँ हाम्रो जुन शरीर र मन जुन कम्प्लेक्स छ हाम्रो, जसको कारण हामी जीवित छौँ अथवा जीवित जस्तो हामी प्रतिक्रिया दिन्छौँ, जस्तो पनि हामीले व्यवहार देखाउँछौँ, हामी सन्तुलनमा रहन्छौँ, हामी केही क्रिया गर्न सक्ने हुन्छौँ, त्यो सबैको स्रोत चार किसिमको छ, त्यो ऊर्जाको स्रोत भनेर त्यसको बारेमा आज बताउँदै हुनुहुन्छ स्वामीजी। यो सबै आजको लेखभित्रै पर्छन् यसका जुन चार किसिमका स्रोतहरू र त्यसको व्याख्या। र त्यो भन्दै गर्दा, त्यो सुनाउँदै गर्दा स्वामीजीले हामीलाई अन्त्यमा एउटा अति महत्त्वपूर्ण सानो एउटा बिन्दुमा पुर्याएर हामीलाई सोच्न बाध्य गराउनुहुन्छ। हामी यो सबै सुन्दै गर्दा केही आउन बाँकी छ र अन्त्यमा खासमा यसको सुन्नुको, थाहा पाउनुको उद्देश्य के हो? सामान्य शरीर सञ्चालनको लागि ऊर्जा चाहिन्छ, मनकै लागि पनि ऊर्जा चाहिन्छ भन्ने त हामीलाई सायद पहिले ज्ञात छ। र त्यही ज्ञात भएको चिजलाई पनि दोहोऱ्याउन जरुरी छ, त्यो अवश्य छ। तर त्योभन्दा बाहेक महत्त्वपूर्ण के स्वामीजी भन्दै हुनुहुन्छ त्यसलाई बुझ्ने प्रयास गरौँ। र जे सत्य छ त्यो बडा छोटो, सटिक, सिधा हुँदछ। हामीलाई जुन दिन हामीलाई आफूलाई भित्र पर्छ मनमा, एहे यो पो रहेछ भनेपछि अनि बल्ल त्यसले काम गर्न थाल्छ। त्यही भएर बारम्बार दोहोऱ्याउनुको अर्थ त्यही नै हो। त स्वामीजीकै शब्दहरूलाई लिएर सुरु गरौँ। सुरुवात कहाँबाट गर्दै हुनुहुन्छ स्वामीजी भने एउटा मानिसहरूमा एउटा गलत धारणा छ। गलत धारणा के छ भने खाना खाने बेलामा यो पेट भरिनुपर्छ, पेटभरि खाना खानुपर्छ, पेट भरेर खाना खानुपर्छ। र जुन दिन अलिकति कम भेटायो खानाको लागि, अथवा घरमै बन्यो अथवा बाहिर जहाँ कहीँ केहीमा बोलाइएको थियो अथवा केही सभामा सहभागी थियौँ र त्यहाँ खाना पाइएन हिजोको जस्तो, अथवा त्यो जुन पेटभरि खाना पाइएन भनिन्छ नि, पेटभरि मनभरि त्यो खाना नपाएपछि उनीहरू अलिकति असहज र दुखी जस्तो देखिँदो रहेछ सामान्य जनहरू। त्यही भएर हामी यो अझै पनि देखिन्छ सभाहरूमा जुन किसिमले मानिसले खान्छ, थरी थरीका मान्छे देख्छौँ नि। कोही हामी देख्छौँ बडा डाइट कन्सियस, यति मात्रै लिएर बसेको छ, त्यो पनि बिउ मारेको बिउ आजकल देख्न पाइन्छ, त्यस्तो खालको लिएर कसैको प्लेटमा टन्नै खानेकुराहरू हुन्छन्, केही फ्याँकिन्छन् पनि अन्त्यमा खान नसकेर अथवा मिठो नलागेर, केही ठिक्क खान्छन् जति लिएको छ त्यति, र केही खाँदैनन् खालि नामलाई, होइन म यति बेला खाने बानी छैन, म त खाँदिनँ, मेरो टाइम खतम। केही सामान्य पेय लियो, पानी लियो, अरू लियो अनि सिद्धियो। भनेपछि स्वामीजी भन्नुहुन्छ सामान्यतया जुन पेटभरि खानुपर्छ, अघाउन्जेल खानुपर्छ। अब अघाउन्जेलको अर्थ फेरि आफ्नो आफ्नो हिसाबले लिइन्छ। गाउन्जेल, पेट अघाउन्जेल खानुपर्छ भनेर भन्नु यो गलत भाष्य हो, गलत तरिका हो यसलाई। तर सत्य के हो भने हामी दिनभरि हामी काम गरिराख्दाखेरि ऊर्जा व्यय भइराखेको छ। हामीले हरेक काम गर्दछौँ, जे पनि गर्दछौँ, देखिने आफ्नो मन लगाएर गर्ने काम, सोचेर गर्ने काम भोलन्टरी आफूले सोचेर गर्ने काममा छँदैछ, नसोचिकन पनि यो शरीर चलाउनको लागि भित्र सारा अङ्गहरू निरन्तर अनवरत काम गरिराखेका छन्। हरेक अङ्ग हामी जुन भाइटल अर्ग्यान्स भनेर भन्छौँ तिनीहरू त महत्त्वपूर्ण किसिमले जन्मेदेखि नै सुरु छन्। अझ हार्ट जस्ता चिजहरू त जन्मिनुभन्दा अगाडिबाटै सुरु छन्, भ्रूण अवस्थादेखि नै। अरू पनि छन्, एकदमै सक्रिय छन्। भनेको मस्तिष्क छ, मुटु छ, किडनी छ, लिभर छ, यिनीहरू काम गर्छ। सबै काम हुँदाखेरि हाम्रो ऊर्जा व्यय भइराखेको हुन्छ। र सत्य के हो, त्यो व्यय भएको जति ऊर्जा त फेरि चाहियो, नत्र त सकिँदा सकिँदा त सिद्धिन्छ। जसरी रोगमा सिद्धिन्छ, जसरी अति परिश्रम र त्यसमा थकान मेट्नलाई जब मान्छेले रेस्ट पाउँदैन, आराम पाउँदैन, जसरी त्यति बेला थाक्दछ, त्यसरी ऊर्जा सकिएको अवस्था हुन्छ। भनेपछि हामीलाई सत्य के हो, ऊर्जा हामीलाई चाहिन्छ किनभने व्यय भएको छ। र गलत भाष्य के हो, पेटभरि खानुपर्छ, नत्र भने त्यो ऊर्जा त फेरि आउँदै आउँदैन। कहाँबाट आउँछ त, हामीलाई त्यही खाने नैबाट आउने हो। त खान पाएपछि त मस्त खानुपर्छ, काम मस्त गर्नुपर्छ। भनेपछि काम पनि रेगुलेटेड हिसाबमा आफ्नो शरीरलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने चिजमा पनि हामीले विचार गरेर गर्नु पर्यो। खाना कति चाहिन्छ भन्ने चिजमा पनि ध्यान पुर्याउनु पर्यो भन्ने अर्थ स्वामीजीको छ। त ऊर्जा व्यय हुन्छ हरेक दिन र ऊर्जा हामीलाई चाहिन्छ नै भनेपछि त्यो ऊर्जा चाहिने ऊर्जा कहाँ कहाँबाट आउँदो रहेछ, के खानाबाट मात्रै हो त? आजको मूल स्वामीजीले भन्नु खोज्नु भएको चिज त्यही छ, त्यही मात्रै हो त? होइन। एउटा सबभन्दा प्राथमिक रूपमा र सबभन्दा महत्त्वपूर्ण हाम्रो स्रोत हो खाना, खानेकुरा अथवा फलफुल जे पनि हामी खाँदछौँ। दोस्रो भनेको वरिपरि जुन हावा छ, सिधै अक्सिजनको रूपमा हामी उ लिन, त्यो नभइकन अरू पच्दैन। र प्राण शक्ति पनि हरेकमा जेसुकै यो पञ्चतत्त्व छ, यो हरेक पञ्चतत्त्व हरेक घटकमा प्राण शक्ति त छँदैछ। किन त्यही प्राण शक्ति नै त हो जुन हामी आकाशकण भन्दछौँ, त्यो सबैमा छ, खाँदिएर बसेको छ। विभिन्न अनुपातमा जुन आकाश कण छन् त्यो अनुपातको आधारमा अथवा घनत्वको आधारमा हामी त्यसलाई पञ्चभूतको पाँचवटा नाम दिँदछौँ। र वरिपरिको हावा। तेस्रो, अब यहाँ पानी भनिएको छैन, पानी फुड अन्तर्गत पिउने भएको भएर यो सबै पिउने र खानेलाई एकै ठाउँमा फुड भनेर राखिएको छ, जुस र पानीहरू। तेस्रो रेडिएसन, यो जुन बाहिर ब्रह्माण्डबाट जति पनि ताराहरू छन्, ग्रहहरू छन्, सूर्य छ, सबै छन्, यिनीहरू सबैबाट ऊर्जा आइराखेको छ, रेडिएसनको ऊर्जा आइराखेको छ। रेडिएसन हामी शब्द अहिले प्रयोग गऱ्यौँ साइन्स आएपछि, नत्र पहिला भने त्यहाँबाट केही ऊर्जा हामी कहाँ आइराखेको छ र केही ऊर्जा आइराखेको छ। हाम्रो पृथ्वीको केन्द्रमा धेरै रासायनिक क्रियाहरू भइराखेका छन्, अटोमिक फिसन फ्युजन सबै भनेर जुन प्रक्रियाहरू हुँदाखेरि एकदम अथवा धेरै मात्रामा ऊर्जा निश्रित हुँदछ। यो एटम बमहरूको कुरा त्यसै गरी हो, सानो चिजबाट त्यति विनाशकारी धेरै ऊर्जा बन्दछ र त्यसले मान्छेलाई सिद्ध्याउँदछ। तर पृथ्वीको केन्द्रमा छ र त्यो केन्द्रमा त्यति ऊर्जा नभइदिएको भए पृथ्वीको सतहमा एउटा तापक्रम सन्तुलित रूपमा एउटा किसिमको तापक्रम रहन सक्दैन थियो, जुन तापक्रम नभइकन जीवित प्राणीहरू, पृथ्वी मुनि हुने जीवित प्राणीहरू, जमिन मुनि रहने र प्लान्ट विशेषतः इभोल्युसनको प्रमुख कारक हो। इभोल्युसन यहाँसम्म आउनुको प्रथम घटक भनौँ बिरुवा, बोट बिरुवाहरू, तिनीहरूकै सम्भावना हुँदैन थियो, किनभने सबको लागि निश्चित एउटा तापक्रम चाहिन्छ। त्यो तापक्रम त्यो केन्द्रबाट सतहसम्म आउँदाखेरि घट्दै घट्दै गएर एउटा निश्चित उनीहरू फक्रिने अथवा तिनीहरू बिरुवाहरू उम्रिन सक्ने वातावरण बन्दछ। र बिरुवाहरू आइसकेपछि त अरू बिरुवाहरूमाथि चाहिँ डिपेन्डेन्ट अरू प्राणीहरू आए, जो चाहिँ त्यही सुरुमा हर्बिभोर्स भनेर जुन हामी भन्छौँ तिनै प्लान्ट्सहरूलाई खाएर त्यसपछि दोस्रो तेस्रो चौथो तहका अरू प्राणीहरू बने इकोसिस्टममा। त यो ऊर्जा जुन छ, ऊर्जा त्यो पृथ्वीभित्र जुन ऊर्जा छ त्यसरी निस्किरहेको त्यहाँ केन्द्रबाट, त्यो प्लान्टहरूले मात्रै त पाउने होइन, हामीसम्म पनि आइपुग्छन्। त्यो निस्किँदा नि त अटोमिक भनेपछि त्यो ऊर्जा अति सूक्ष्म किसिमको, जसरी ताराहरू ग्रहहरूबाट हामी कहाँ आउँछन् त्यसै गरी हाम्रो पृथ्वीको मूल केन्द्रबाट पनि हामी कहाँ आइपुगिरहेका छन्। भनेपछि ऊर्जाको स्रोत जम्मा चारवटा भयो। एउटा खानेकुरा सिधा सिधा, दोस्रो जुन वरिपरि हावा छ, जुन वातावरण छ त्यहाँबाट आइरहेको छ, अनि अर्को दुईटा उस्तै उस्तै हुन्, फरक ठाउँबाट आइरहेका छन्। त्यो भनेको रेडिएसनको रूपमा एउटा पृथ्वीको केन्द्रबाट, एउटा चाहिँ पुरै ब्रह्माण्डबाट, हामी जति तारा ग्रहहरू छन् सबैतिरबाट। अब यिनै चिजलाई विशेष अवस्थामा विशेष खालको डिरेक्सनबाट एउटा एरियाबाट चाहिँ बढी ऊर्जा चाहिँ हामीलाई प्राप्त हुँदो रहेछ, किनभने पृथ्वी पनि घुमिरहेको छ, ताराहरू पनि घुमिरहेका छन्। भनेपछि यो ज्योतिषीय उसमा हेर्दाखेरि चाहिँ फलानु राशि फलानुको प्रभाव भन्ने कारण पनि यताबाट यो दिशाबाट अथवा यो विशेष खालको ग्रुप अफ स्टार्स भन्छौँ हामी, यताबाट चाहिँ बढी ऊर्जा आइरहेको छ, यो बढी ऊर्जाको प्रभावमा हामी छौँ भनेको होला। त्यसरी पनि हामी लिन सक्छौँ। तर सामान्यतया ऊर्जा सबैतिरबाट, हामी सबैतिरबाट, किन खाली ठाउँमा झुन्डिएको जस्तो छौँ, हाम्रो वरिपरि चारैतिर सबै ब्रह्माण्डमा ताराहरू छन्, विभिन्न पिण्डहरू छन्, सबैले केही न केही आफ्नो क्यारेक्टराइज्ड वेभको रूपमा ती ऊर्जा पठाइरहेका छन् अथवा उनीहरूबाट निश्रित भइरहेको छ। र त्यहाँबाट जस्तो ऊर्जा आउँदछ हाम्रो शरीरले त्यो ऊर्जा खाना खाइसकेको भए शरीरभित्र पाचन प्रक्रियाबाट श्वास लिँदाखेरि अथवा यतिकै पनि हामी जे लिइरहेका छौँ रेडिएसन त त्यो हाम्रो शरीरका विभिन्न कोशिकाहरूले आफ्नो आवश्यकता अनुसार त्यसलाई प्रयोग गर्दछन्। र बाहिरबाट आउने ऊर्जा त आवश्यकता अनुसार गर्छ, अलि धेरै भयो भने त हामीलाई समस्या पनि हुन थाल्छ। जस्तो रेडिएसनको ऊर्जाहरू बढी भयो भने त हामी रोगी हुन्छौँ, केही डिस्ट्रक्टिभ हुन्छ त्यति धेरै आयो भने। तर खानाबाट आउने चाहिँ बिस्तारै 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 हामीलाई सिद्ध्याउँदै जान्छ, जसलाई हामी रोग भन्छौँ। धेरै खाने पानी भयो भने हामी मोटाउँछौँ, विभिन्न ठाउँमा बोसो लाग्न थाल्दछ, त्यसपछि त्यो रगतको नलीहरूमा पनि जम्दछ अनि हामी विभिन्न रोगमा हुन्छ। अथवा अन्य चिजहरू पनि त्यसै गरी खायौँ भने हाम्रो शरीरलाई टक्सिक हुने किसिमले, दुःख पुर्याउने किसिमले जम्मा हुन थाल्दछन्। त्यो चाहिँ हामी त्यति सजिलै थाहा हुने, बिस्तारै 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 हामीलाई बर्बाद हुन्छ। र अटोमिक बम ब्लास्ट भएको जसरी रेडिएसन आयो भने हामीलाई तुरुन्तै थाहा हुन्छ, त्यो रियाक्सन पनि गर्न भ्याउँदैन। तर ऊर्जाको प्रभाव त हुँदो रहेछ, किनभने त्यो अटोमिक उसको एक्सपेरिमेन्टहरूबाट हामीले थाहा पाइसक्यौँ। त ऊर्जा हाम्रो शरीरलाई, हाम्रो शरीरमा एउटा यस्तो गजबको चेतना छ, त्यही डिभाइन चेतना छ, हरेक कोशिकामा त्यो चेतना छ। मलाई कति चाहिन्छ उसले डिसाइड गर्छ। तर हामी जबरजस्ती हामीले माथिबाट हाम्रो जुन कन्सियस माइन्ड छ हामीले अथवा अनकन्सियस रूपमा हामी ह्याबिटले हामी जब गाइड गरेर अझै बढी अहिले खाने त होइन बरु भोलि नखाउँला, अहिले खाइहालौँ बडा मिठो रहेछ, भोलि फास्टिङ आज बेसरी, त्यसरी हामी गऱ्यौँ, थोपर्न थाल्यौँ भने त्यो सेलको इन्डिभिजुअल कोशिकाहरूको इन्टेलिजेन्समाथि हामी दमन गरिराखेका हुन्छौँ र त्यसले त्यो प्रत्युत्पादक हुन्छ, त्यसले कहीँ न कहीँ खराब गर्छ। एउटा त बढी लिँदाखेरि खराब गर्छ, अर्को जसले चाहिएन भनेर बसेको थियो त्यो रोइराखेको छ, त्यसलाई पनि प्रभाव परिराखेको छ, अनि हामी रोगहरू निम्त्याउन थाल्छौँ। यहाँ स्वामीजी अगाडि बढाउँदै हुनुहुन्छ कि जुन ऊर्जाको घनत्व छ कुनै पनि खानेकुराहरूबाट पाउने अथवा ऊर्जाको स्रोतबाट पाउने त्यो फरक छ। र अवश्य पनि खानेकुरामा हामीले केही खानेकुरा सोलिड फुड खायौँ भने त्यसमा ऊर्जाको घनत्व फरक छ, हावाबाट पनि पाइन्छ भनेपछि त्यसमा ऊर्जाको घनत्व फरक छ। अब त्यो पृथ्वीको केन्द्रबाट रेडिएसन आइरहेको छ, बाहिरबाट आइरहेको छ, त्यसमा जुन ऊर्जा हामीले उपयोग गर्ने खालको ऊर्जाको घनत्व फरक छ। त्यसको घनत्व मात्रै होइन, गुण पनि फरक छ। गुणको बारेमा अन्त्यतिर आइपुग्छ। त घनत्व फरक छ भनेपछि ऊर्जा कति त्यसमा छ त्यो फरक छ। र जुन बेला पनि जति बेला भोक लागेको छैन त्यति बेला पनि हामी स्न्याकिङ भनेर भन्छौँ, बारम्बार खाइराखेका छौँ, पेटलाई जुन बेला पनि केही चिज दिइराखेका छौँ काम गर्नलाई भने त्यो जुन ऊर्जा पेटले त पायो, पेट त के हो, भण्डार गृहको पनि काम गर्छ। त्यो ठाउँ ठाउँमा त्यसको विभिन्न स्टेसनमा चाहिँ ऊर्जा अभाइलेबल छ भनेर जसरी उही ट्रेनमा केही खाने हो खाने हो भनेर बेच्न आउँछन्, त्यसै गरी हामी जाँदैछौँ, ट्रेन गुड्दैछ, तर हरेक ठाउँ एउटा ठाउँमा खाना पाइन्छ भनिन्छ, अर्को ठाउँमा स्न्याक्स मात्रै पाइन्छ, अर्को ठाउँमा पानीको बोतल पाइन्छ। तर जहाँ जहाँ पाइन्छ त्यो ठाउँमा अभाइलेबल छ भण्डारको जस्तो। लिने कि नलिने, लिन सक्ने कि नसक्ने, हाम्रो पाचन प्रणालीको कति स्वस्थ पाचन प्रणाली छ, कति लिन सक्छौँ, त्यसको आधारमा हुँदछ। र ऊर्जाको त्यो खानेकुराभित्र पेटमा हाल्नु मात्रै महत्त्वपूर्ण होइन, त्यहाँबाट ऊर्जा आफूलाई चाहिने जति त्यसबाट निकाल्नु पनि हो। नत्र भने त यो प्यासेज हो, मुखबाट हामी हाल्दछौँ, सबै प्रोसेस सकिएपछि यो हाम्रो मलद्वारबाट निस्किन्छ पनि। तर त्यो प्रोसेसमा हामीले जति त्यसमा ऊर्जा लिनुपर्ने थियो त्यो लियौँ कि लिएनौँ? त्यही भएर धेरै खाँदैमा ऊर्जा हामी धेरै पाइराखेका छौँ भन्ने हुँदैन। थोरै ब्यालेन्समा खाँदाखेरि पनि सायद त्योभन्दा बढी ऊर्जा हामीले पाइराखेका हुन्छौँ, किनभने एब्जर्प्सन हामीले प्राप्त गर्नु, त्यसबाट सोच्नु हाम्रो शरीरले त्यो ऊर्जालाई, त्यो महत्त्वपूर्ण छ। त्यही भएर जुन बेला पनि हामी केही चिज पेटमा राखिराख्यौँ भनेदेखि अघि जुन अघिल्लो पटक खाएको जुन खानेकुरा छ त्यो पर्याप्त मात्रामा त्यसमा भएका राम्रो पोषक तत्त्वहरू त हामीले लिनै पाएका थिएनौँ, त्यसलाई ठेलेर अगाडि पठाइसक्यौँ। अघि भर्खर खाना खायौँ, अब कसैले मलाई एउटा केही प्याकेटको चाउचाउ, यो पनि मिठो छ, यो पनि खाइहाल्यौँ। त हामीले के गर्यौँ, अघिको चिज लिनै पाएका थिएनौँ, अब यो कमसल चिज हामीले पेटमा पठायौँ। तर जब अगाडि केही चिज फेरि दिन्छौँ त अघिको चिजलाई घच्याड्छ अगाडि, भने अघिको चिजले राम्रोसित काम गर्न पाएन। त कतिपय त्यही भएर खानेकुराहरू एकपछि अर्को गरी गर्दाखेरि यसरी खानु पर्यो कि सबै चिज चाहिने जति न्युट्रिसन पोषक तत्त्व हामीले प्राप्त गरौँ, समय दिउँ एब्जर्ब हुनको लागि। हामीलाई थाहा छ कि 3-4 घन्टा त हामीलाई समय दिनुपर्छ पेटबाट तल जानको लागि, त्यसलाई एडिक्वेटली त्यहाँ रासायनिक प्रक्रियाहरू पुरा गर्नको लागि, अनि बिस्तारै आफ्नो रेटमा अगाडि जान्छ। तर 3-4 घन्टाको पनि हामीले समय दिइरहेको छैनौँ भनेपछि बढी गऱ्यौँ, ओभरलोड गरिरहेछौँ सिस्टमले, कति बेला फेल हुन्छ थाहा छैन। र फेल हुन्छ भनेर थाहा पाउनु पनि हामीलाई समय लाग्छ, जब रोगको रूपमा त्यो आउँदछ। कसै कसैको जो पाचन प्रणाली अलि विक छ, कमजोर छ, उनीहरूलाई त थाहा हुन्छ तुरुन्तै, आज अहिले गडबड केही खायो, पचाउन नसके एकछिनपछि 2-3 घन्टापछि पेट दुख्न थाल्छ, समस्या हुन थाल्छ, औषधि खानुपर्ने हुन्छ तुरुन्तै आजको आजै। तर कसै कसैले यङ एजमा अलि पाचन प्रणाली अलि बढी स्वस्थ हुन्छ, त उसलाई लाग्छ म जे पनि पचाउँछु, जे पनि पचाउँछु, तर त्यसको रिजल्ट उसलाई कालान्तरमा हुन्छ, केही समयपछि हुन्छ, आजको होइन 3 दिनपछि होला अथवा वर्षपछि होला। तर जति बेला त्यो आउँछ एकमुष्ट, त्यो बडा पीडादायी हुन्छ, रोगदायी हुन्छ। त हामी खानेकुरामा हामी सिम्पली ऊर्जा मात्रै अथवा जुन ग्लुकोजको ऊर्जा, अब केमिकल्ली हामीले डेस्क्राइब गऱ्यौँ भने सुगर भन्छौँ, प्रोटिन भन्छौँ, फ्याट भन्छौँ, विभिन्न छ। हामी खालि यहाँ ऊर्जा भन्ने शब्द दिइराखेका छौँ र ती सबै जुन चाहिने हामीलाई ग्लुकोजदेखि लिएर सबै छ र विभिन्न हामी भन्छौँ माइक्रोन्युट्रिएन्ट्स आज भन्छौँ, सबै चिज नै हाम्रो शरीरलाई चाहिन्छ। र हामीले ऊर्जालाई एकपछि अर्को हामीले खानेकुराभित्र पेटमा हाल्दै गयौँ भने यी सारा चिज जुन सूक्ष्म चिजहरू थोरै थोरै चाहिने चिजहरू जुन छन् तर महत्त्वपूर्ण छन्, यिनीहरूलाई सोच्नको लागि हामीले समय दिँदैनौँ। मोटामोटी ग्लुकोज गइहाल्छ, प्रोटिन अलिअलि गइहाल्छ, फ्याट गइहाल्छ, अरू चिज अब जो मेरो पालो भनेर कुरेका छन् तिनीहरूलाई त हामी घच्याडेर तल पुर्याइहाल्छ, घच्याडेर तल पुर्याइहाल्छ, किन थोरै चाहिन्छ, उनीहरू लाइनमा पछाडि छ, किन इमिडिएट ऊर्जा हामीलाई ग्लुकोजले दिन्छ। र जब यो चिज जुन चिज सोच्न सक्दैनौँ हामी, जुन चिज हामी पर्याप्त मात्रामा आफूभित्र लिन सक्दैनौँ, तिनैको कमी कमजोरीले हामीमा रोगहरू उत्पन्न गर्दछ, रोगहरू उत्पन्न गर्दछ। र धेरै ठाउँमा ब्यालेन्स्ड हाम्रो पुरानो जति पनि ट्रेडिसनल खानेकुराहरू छन् तिनीहरू धेरैजसो चिजमा जे जे खाना उपयोग गर्थे तिनमा सबै भेराइटीका चिजहरू थिए। त अचारको पनि आफ्नो ठाउँमा महत्त्व छ, अथवा कुनै चिजको पानी जस्तो नरिवल पानी पाउने ठाउँमा नरिवलको पनि महत्त्व छ, यता कागती पाउने ठाउँमा त्यसैको महत्त्व छ, गुन्द्रुकको महत्त्व छ, सबै, किनभने फर्मेन्टेड फुड्सहरूको पनि आफ्नो महत्त्व छ। सबै ठाउँमा एकनासको चिज हुँदैन थियो, फर्मेन्टेड फुड्समा एक किसिमको माइक्रोन्युट्रिएन्ट्स पाइन्छ, एक किसिमको भाँडोमा पकाएको चिजमा विशेष त्यस्तै खालको गुणहरू पाइन्छ। भनेपछि खालि टिपे के खाइराखेको छु मोटामोटी मात्रै महत्त्वपूर्ण हुँदैन, अरू चिज पनि महत्त्वपूर्ण हुन्छ।
तर हामी आजकल बडा अनौठो किसिमको सब राम्रो राम्रो खोजेर एक ठाउँमा ल्याउने क्रममा महत्त्वपूर्ण महत्त्वपूर्ण चाहिँ छुटिरहेका छौँ। त राम्रो राम्रोको पछि भाग्दाखेरि हामी नत्र भने रोग त बडा सजिलोसँग हट्नुपर्ने थियो, तर हामी नयाँ किसिमका रोगहरू पैदा गर्न थालेका छौँ पुरानो रोग हटाएर। किनभने राम्रो राम्रैको जम्मा जम्मा गरेर पनि हुँदैन रहेछ, महत्त्वपूर्ण पनि हुनु पर्यो र त्यस्ता खानेकुरा हामीले लिनु पर्यो। र हाम्रो जति पनि श्वास प्रश्वास जसरी लिने तरिका छ, हामी भन्छौँ कि एङ्जाइटीमा, स्ट्रेसमा, फलानुमा हामी चाँडो चाँडो सास फेरिरहेका हुन्छौँ। र श्वास पनि आरामसित पुरा लङ्समा पुग्ने गरी आरामसित लिनलाई जसलाई हामी प्राणायाम भनेर सिकाउनु पर्ने भएको छ, सास फेर्न पनि सिकाउनु पर्ने बाध्यता हो नि त त्यो। भनेपछि त्यो गर्न नसकेको आरामसे नेचुरल वेमा हामी बाँच्न छोडिराखेका छौँ भनेपछि सबैतिरबाट घाटामा छौँ। तर मूल स्रोत खानेकुरा नै भएकोले खानेकुरा स्वस्थ हुनु पर्यो, सफा हुनु पर्यो, पौष्टिक हुनु पर्यो। र महत्त्वपूर्ण के कुरा छ भने त्यसको मात्राले होइन, त्यसको गुणवत्ताले, जुन के गुण छ त्यसको, त्यो खानेकुराको त्यो गुणले हामीलाई प्रभावित पार्दछ। त्यो सजिलै पच्ने खालको हुनु पर्यो, यति र यसरी खान्छु भन्ने हुनु पर्यो। कुनै चिज पकाएर खानुपर्ने चिज होइन, काँचो खाँदाखेरि धेरै फाइदा हुन्छ भनेर खुब आउँछन् कहिलेकाहीँ। अनि खायो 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 10 दिन खाइसकेपछि त अँ पेट त हुँदैन रहेछ, यो त गडबड चिज रहेछ, 10-12 दिनपछि थाहा हुन्छ। भनेपछि कुन चिज कसरी, हरेक मान्छे थोर थोरै फरक होला, त उसले आफ्नो हिसाबले अनुकूल मिलाउनु पर्छ। धेरै जसोलाई एकै किसिमको, किन मानव हौँ, सबैको शरीर लगभग लगभग उस्तै छ, तर थोरै फरक हुँदछ। कसरी हामीले लिने भन्ने कुरोमा मानसिक भावना जुन छ, भावनाको जुन प्रत्यारोपण किन ऊर्जा हो, त्यो पकाउने त्यो खानेकुरालाई जसरी हामी ट्रिट गर्छौँ, जसरी त्यसलाई लिँदछौँ, त्यसलाई काट्दछौँ, पकाउँदाखेरि त्यसमा जुन भावना दिँदछौँ, खानेकुरा अगाडिमा खानेकुरा प्लेटमा आउँदाखेरि त्यसप्रति जस्तो भाव लिएर हामी त्यसलाई रेस्पेक्टफुल्ली आदर गरेर, तिमी त मेरो जिन्दगी बनाउने, तिम्रो मेरो शरीर र मन तिमीबाटै बनिराखेको छ, चलिराखेको जुन भाव, आदर भाव, र त्यो जुन पृथ्वीमा जति पनि प्राणीहरू छन् उनीहरू सबैको तर्फबाट एकचोटि धन्यवाद ज्ञापन गरेर हामी धन्यवाद दिएर हामीले लिन सक्यौँ भने, र हाइयर सबै पोजिटिभ भाइब्स। पकाउँदाखेरि भक्ति योगवालाहरूले भन्छन् भजन गाउँदै भगवानको नाम लिँदै पकाउँ, त पवित्र विचारमा सबभन्दा बढी ऊर्जा हुँदछ भनेर भन्छ, र हुन्छ पनि, देखिएको पनि छ। पानीमा धेरै एक्सपेरिमेन्टहरू गरिएको छ होइन, राम्रो विचार दिएर एउटा उ गरौँ, पानी पिउँ र नराम्रो विचार लिएर पानी पिउँ, तुरुन्तै फरक हुँदछ। अब यसलाई फरक, अब गुणमा फरक गरेको मान्छेलाई चिन्न गाह्रो हुन्छ भनेर पानीमा कस्तो एक्सपेरिमेन्टहरू गरिएको छ, ऊर्जा, यो पानी खाने बित्तिकै ममा एकदम धेरै ऊर्जा प्राप्त हुन्छ, म अघि जुन उठाउन नसकेको, धेरैजनाले कुर्सी उठाउन केही उठाउनलाई दिइन्छ वेट, अघि उठाउन नसकेको वेट पनि उठाउन सक्छु भनेर त्यो एकछिनसम्म सङ्कल्प त्यसमा प्रत्यारोपण गरेर पानीमा भनेको, त्यसलाई पानीलाई विचार दिएर जसले उठायो त्यसले उठाउन सक्यो। अर्कोले यस्तो सक्दैन, यो पानीमा पनि कहीँ त्यस्तो हुन्छ, केही पनि छैन भने अरू 10वटा गाली गर्न, यो यस्तो नराम्रो त्यस्तो नराम्रो भनेर अर्को मान्छेलाई खान दिउँ पानी, त्यो वेट उठाउन सकेन। यस्ता एक्सपेरिमेन्टहरू रिपिटेडली देखाएर प्रमाणित गरिएको छ कि हाम्रो भावना जुन विचार जुन छ त्यसमा प्रत्यारोपण गरियो, त्यसमा प्रसारण गरियो भने त्यसले खानेकुराले त हामीलाई त्यो गुण दिँदो रहेछ। आफैले दिएको, मनले दिएको गुण अब खानेकुरामा मिसिएर आएर हामीलाई नै प्रभावित पारिराखेको छ भनेपछि खानेकुरा स्वस्थ, पौष्टिक, सफा, सजिलोसँग पच्ने बाहेक कस्तो किसिमले तयार गरिएको छ, कस्तो वातावरणमा तयार गरिएको छ। त्यही भएर साधु सन्यासीहरूले जुन पाए त्यही ठाउँमा गएर खाँदैन, जुन पाए ठाउँमा जुन पाए त्यही व्यक्तिले दिएको उनीहरू ग्रहण गर्दैनन्। किन? त्यो जस्तो पनि हुनसक्छ, त्यो कस्तो परिवेशमा बन्यो त्यो जस्तो पनि हुनसक्छ, कस्तो मान्छेले बनायो उसको हुन्छ नि बिखै हालेर दिनु पर्दैन। मन चञ्चल मनले यताउता फर्किए गएको मन अथवा अरूलाई सम्झी सम्झी त्यसको बारेमा रोइराखेको मन अथवा गाली गरिराखेको मनले बनाएको खानेकुरा बिख समान नै हुन्छ। किनभने त्यो मान्छे त्यति मानसिक पवित्रताको बाटोमा अथवा त्यो आत्माको पवित्रताको बाटोमा हिँडेको छ, उसलाई थोरै पनि कसैको दुर्भावनाले फरक पार्दछ, फरक पार्दछ। त्यसैले खानेकुरामा यो चिज पनि मनको आस्पेक्ट पनि महत्त्वपूर्ण छ। र स्वामीजी यहाँ भन्दै हुनुहुन्छ यो जुन हामी धेरैजना स्न्याकिङ गर्ने बानी भएका त कसैले गर्दैन, कमसेकम 1 घन्टा भोक लागेको हुनुपर्छ। भोक लागेको चाहिँ त्यो संवेदन, ओहो खाने बेला भयो मलाई भोक लागिसक्यो, कमसेकम 1 घन्टा, र 1 घन्टासँग कमसेकम आधी घन्टा त गरौँ, त भोक लाग्नु पर्यो महत्त्वपूर्ण कुरा खाने। र फेरि यसो भन्दाखेरि धेरैजनाको प्रतिक्रिया के आउँछ भने त्यसरी त कहाँ हुन्छ, टाइम टेबलले खानुपर्छ, टाइम टेबलले खानु। तर टाइम टेबल भनेकै के हो, आजको 8 बजे खाने छ भने 7:45मा त भोक लाग्न सुरु हुन्छ नि त, संवेदन त आउन सुरु हुन्छ। हामीले बानी नै पारिसकेका छौँ, त्यो 8 बजे मेरो खाने नियमित बानी हो भने मलाई 7:45मा भोक लाग्न सुरु हुन्छ, ओहो खाने बेला भयो भनेर आउँछ, पेटमा हुन्छ। यदि त्यो 8 बजे खानु छ र त हामीले 7:30 बजे केही खाइदियौँ भने अनि आउँदैन। अघि 7:30 बजे खाँदा पनि आएको थिएन, अब पनि आउँदैन। त 8 बजे नियमित बानी बसिसकेको छ भने त्यही करेक्ट वेमा हामीले गर्दै गऱ्यौँ भने अवश्य हामी भोक लागेपछि नै खाइराखेका हुन्छौँ। जेनरली बिचमा हामीले गडबड गरेनौँ, एउटा नियमिततामा गयौँ भने हामी हरेक दिन भोक लाग्छ अनि खान्छौँ, भोक लाग्छ अनि खान्छौँ, भोक होइन 8 बजे खान्छौँ, 8 हो त्यो सही हो, समयले खानुपर्छ। तर हाम्रो बानी नै त्यसै गरी बसेको छ, यति बेला भयो भने ओहो भोक लागिसक्यो भनेपछि त्यो स्वाभाविक हो। तर हामीले गल्ती के गर्छौँ, धेरै मानिसको बानी छ 8 बजे खायौँ अनि फेरि 10 बजे खायौँ, 12 बजे खायौँ, अर्को 4 बजे खाने बेला मेरो सधैँ टाइम हो भने फेरि 3 बजे मैले बाध्यताले खानु पर्यो भने अब त भोक लागेन त किन खानु पर्यो, तर 4 बजे खानुपर्छ भनेर म फेरि खाएँ भने त्यो गलत भयो। भोक नलागिकन टाइम मात्रै भयो, भोक लागेको छैन भने चाहिँ गलत भयो। बिहान केही गडबड खाइएको थियो, भोक लागेको छैन, तर होइन समय अहिले खाएन भने त बेलुका भोक लाग्छ भनेर खानु त्यो गलत भयो। बरु बेलुकै भोक लाग्न दिउँ अनि खाउँ, त्यो दिन सबै त गडबड भइसक्यो बिहानबाट। त्यही भएर कमसेकम 1 घन्टा स्वामीजी भन्नुहुन्छ। किन यसको लागि कारण हेरौँ है। कारण के हो भने हामी जसरी कायाकल्पमा हामी खानेकुरा खाने बेलामा हामी एकछिन समय दिन्छौँ, कारण त्यो यसको पनि कारण त्यही हो। हामीले भोक लाग्नलाई समय दियौँ भने शरीरले ऊर्जा माग्न थालिसक्यो। हामीले जुन मुख्य स्रोत हो खानेकुरा मुखमा हालिसकेका छैनौँ, पेटमा हालिसकेका छैनौँ भने त्यो ऊर्जाको स्रोत अरू स्रोत छन् नि, प्राण ऊर्जा वायुबाट, हावाबाट, प्राण ऊर्जा त्यो कस्मिक रेडिएसनबाट, प्राण ऊर्जा हाम्रो पृथ्वीको केन्द्रबाट, यिनीहरूबाट आइरहेको ऊर्जालाई अवशोषित गर्ने, हामीले लिने त्यो मौका हामीले दिइराखेका हुन्छौँ। त्यो भोक लागेको अवस्था, भोक लागिसक्यो पेट भरेनौँ भने त्यो ऊर्जाको डेफिसियन्सीको अवस्थामा त्यो जसरी भए पनि जहाँबाट भए पनि लिउँ भनेर उसले लिँदछ। र त्यो जहाँबाट भनेको के हो भन्दा हाम्रो वरिपरि के छ त्यही लिँदछौँ। हामी यो वायुबाट लिन्छौँ र कस्मिक रेडिएसन र हाम्रो पृथ्वीको सतह यो केन्द्रबाट जुन आउँदछ त्यो लिँदछौँ। र त्यो भोक लागेको अवस्थामा हामीले एक्सपेरिमेन्ट पनि गर्न सक्छौँ। हामी यदि गलत मान्छे, गलत सोच्ने विचार भएको मान्छे अथवा अलि भायोलेन्ट मान्छेहरूको बिचमा सङ्गतमा हामी बस्यौँ भने हामी बडा नराम्रोसँग प्रभावित हुन्छ। किनभने त्यो ऊर्जा त त्यहीँ वरिपरि जुन मान्छेको छ त्यो पनि त्यसैमा मिसिएर नेगेटिभ ऊर्जाहरू पनि ताने, किन ऊर्जै हो सबै, विचार पनि तान्छ। भोक लागेको बेलामा हामी खालि खानेकुरा त्यो शरीरलाई चलाउने ऊर्जा मात्रै तान्दैनौँ, अरू ऊर्जा पनि तान्दछौँ। र कस्तो ऊर्जा तान्दछौँ, जति सूक्ष्म ऊर्जा, जति सात्विक ऊर्जा। यो जुन खानेकुरा भने स्थूल ऊर्जा, यो जुन रेडिएसन भनेको एकदम सूक्ष्म ऊर्जा हो। जति हामी सूक्ष्म ऊर्जाले अथवा भनौँ प्योरेस्ट फर्ममा, किनभने खानेकुरा सोलिड खानेकुरा खाँदा त त्यसमा धेरै चिज मिसियो, पञ्चतत्त्वमा पनि विभिन्न तत्त्व मिसिएर आकाश तत्त्वको प्रोपोर्सन कम छ, त्यही भएर त पृथ्वी तत्त्व हो खानेकुरा। तर रेडिएसनमा आकाश तत्त्वको मात्रा बढी भयो, आकाश तत्त्वको। भनेपछि जति प्योरेस्ट फर्ममा हामीले ऊर्जा लियौँ, हाम्रो विचार, हामीले लिने जति पनि विचारको साथसाथै जति पनि निर्णयहरू छन् ती बढी सात्विक हुँदै जाँदछन्। एक त ऊर्जा शरीरको हरेक कोशिकाहरू ती ऊर्जाले भरिन पाउने भए, पवित्र ऊर्जा, त्यो अझै बढी त्यो ब्यालेन्स गर्नलाई, किनभने स्वामीजी भन्नुहुन्छ 75% हामीले यो खानेकुराले भर्यौँ भने सोलिड फुड्स, 25% चाहिँ खाली नै राख्नुपर्छ, पुरा पेट भर्न हुँदैन र समय पनि दिनुपर्छ, पहिला भोक लाग्नलाई दिनुपर्छ। र त्यो किन त्यो भने त्यो ऊर्जाको लागि, त्यो अर्को ऊर्जा पनि हामीले लिन पाउँ। त्यहाँ भन्दै हुनुहुन्छ स्वामीजी, खानेकुरा जुन सोलिड फुडको रूपमा हामी खान्दछौँ त्यो बाहेक अरू स्रोत जुन छन् तीनवटा, ती स्रोतहरू अलि हायर नेचरको छन्, माथिल्लो गुण छ तिनीहरूमा, क्वालिटी छ। र जुन हामी खानेकुरा सामान्य रूपमा बजारबाट किनेर लिएर आउँछ त्यो मेटेरियलिस्टिक छ भन्नुहुन्छ, सांसारिक छ। किन सांसारिक छ? त्यो उब्जाउने मान्छेले त्यो किन उब्जाइराखेको छ? यो बेचेपछि म खान पाउँछु, पैसा आउँछ, म खान पाउँछु। त्यो जसको अर्को सेकेन्ड रिटेलर कहाँ पुग्यो उसले के हुन्छ, अझै बढी प्रफिटको लागि विभिन्न भावना जोडेर त्यसमा बरु अरू केही पानी सानी मिसाएर अथवा केमिकल मिसाएर सम्भव त्यसमा छलकपट गर्ने पनि टेन्डेन्सी रहन्छ। कोही कोही होला बडा सात्विक, त्यही ठाउँमा त मलाई जानु मन लाग्छ, कुनै कुनै पसलमा जानु मन लाग्छ, त्यहाँ उसले बढी पैसा लियो भने पनि हजुर लिएर आउनुहुन्छ। किन? त्यसमा त्यो चिज अलि शान्ति दिने खालको छ अथवा त्यो माहौल त्यस्तो छ। माहौल भनेकै त सबै के हो? यो यही रेडिएसन हो, जुन विचारको सम्प्रेषण हो, भावना जुन ऊर्जाको सम्प्रेषण हो, त्यहाँबाट लिन मन लाग्छ। त्यही भएर खानेकुरा जति स्थूल भयो त्यति मेटेरियलिस्टिक, किन त्यो हामीसम्म आइपुग्यो नै के को लागि? यो शरीरलाई मेन्टेन गर्न अनि केही क्रिया गर्न, संसारको क्रिया गर्नको लागि। र यो हामीसम्म आइपुग्दा जतिवटा चरण पार गर्यो त्यसमा सबै सात्विक गुणले भरिएका मानिसहरू नहोलान्, सबैजना त नहोलान्। किनभने जहाँ पनि हुन्छ हजारौँमा एकजना यसमा लाग्दछ, लाखौँमा एकजना त्यो चाहिँ मेन्टेन गर्दछ जुन धार्मिक अथवा नैतिक गुण मूल्य मान्यताहरू पालना गर्न सक्ने हुन्छ। त्यो धेरै त संसारमा सांसारिक नै छन्। त्यही भएर यो एक घन्टा दिन किन महत्त्वपूर्ण छ भोक लाग्न भने, हामी यो कतैबाट यो फिल्टर गर्नलाई हामीलाई गाह्रो हुन्छ यो खानेकुरामा, तर फिल्टर गर्न सक्ने कहाँ छ? भोक लाग्न दिने समय दियौँ भने हामी पवित्रतम ऊर्जा नै पहिलो चरणमा लिइराखेका हुन्छौँ। पहिलो स्रोत नै हामीले त्यो बाहिरको, र त्यही स्रोत हो जुन हामी ध्यानको अवस्थामा पनि यो ब्रह्माण्डकीय चुम्बकत्वबाट हामीले लिइराखेका हुन्छौँ। त्यही चिज सामान्य हामीले खाना खाँदाखेरि पनि हामीले त्यो पालना गऱ्यौँ भने ध्यानको सँगसँगै यो अरू बेला पनि हामीले खाना खाने बेलामा पनि त्यही ऊर्जा आफूभित्र समाहित गर्न सकिरहेका हुन्छ। र यसको यो अन्तिम जुन वाक्य स्वामीजीले लेख्नुभएको छ बडा घतलाग्दो लेख्नुभएको छ। किन हामी कुरा गरिरहेको छौँ खानेकुरा खानेकुरा खानेकुरा, र अन्त्यमा हामी के कुरा गरिरहेको छौँ? विचार। विचारले मानिसको गुणहरूलाई दर्शाउँदछ र विचारहरूले नै मानिसलाई बनाउन सक्छ अथवा विनाश गर्न सक्छ। त खानेकुरासँग यो चिज कताबाट जोडियो भनेपछि जुन खानेकुरा भन्दा पनि ऊर्जा जुन हाम्रो शरीरलाई चाहिराखेको छ त्यो ऊर्जा हामीले कुन माध्यमबाट कहाँबाट प्राप्त गरिराखेका छौँ त्यसबाट हाम्रो विचारहरू त्यस्तै खालका बन्दछन्। हामी पवित्रतम स्रोत ब्रह्माण्डकीय चुम्बकत्वमा जुन लहर एकदम सूक्ष्म फ्रिक्वेन्सीमा दौडिराखेको छ त्यो ऊर्जाको प्रधानता छ, त्यही किसिमको ऊर्जाको प्रधानता छ हामीभित्र भने हाम्रो विचार पवित्र हुँदछ, राम्रो हुँदछ। र यदि सांसारिक छल कपट गर्ने जहाँ पनि व्यापार मात्रै भइराखेको छ, व्यापारको लागि व्यापार, त्यहाँबाट खानेकुरा लिएर आइराखेका छौँ, त्यो ल्याउने बित्तिकै त्यसलाई कुनै पनि पवित्रतम भावनाले सिंचित नगरिकन हामी पकाइराखेका छौँ, खाइराखेका छौँ। खाँदाखेरि पनि 10वटा गफ गरेर र टिभी हेरेर खाइराखेका छौँ विभिन्न भावनामा बगेर भने हामी त्यो खानाबाट राम्रो ऊर्जा कम, पवित्रतम ऊर्जा कम, सांसारिक विचार पैदा गर्ने ऊर्जा चाहिँ हामी प्राप्त हुने। शरीर त चल्दछ तर सँगसँगै हाम्रो शरीर र मनलाई बिगारिने बिच मतलब संसारतिर छरिने खालको बनाइदिइराखेको छ।
हो, त्यसै कारणले हाम्रो पवित्रतम विचार, जो साधकहरू छौँ, कमसेकम हामी नियम पालना गर्नको लागि सक्ने खालको छ, त्यो सोच बनाइसकेका छौँ। हामीलाई आध्यात्मिक मार्गमा जानु छ अथवा त्यो सत्यसम्म पुग्नु छ भनेपछि हामी हरेक त्यो कुरा गरौँ जसले हाम्रो विचारलाई सात्विक राख्दछ। कि हरेक समय हामी समाधिमा हुन सक्दैनौँ, हरेक समय हामी निर्विचारमा बसेर हाम्रो यो जीवनको, यो शरीरको पालन पोषण हुन सक्दैन र अरू हामीप्रति हामीसँग जो आश्रित छन्, हामीमा आश्रित उनीहरूको पालन पोषण हुन सक्दैन। केही विचार हामीले लिनै पर्दछ भने त्यो विचार पवित्रतम रहोस् भन्नको लागि पनि कुन स्रोतबाट हामीले आफ्नो ऊर्जालाई व्यवस्थापन गरिराखेका छौँ, कुन स्रोतबाट हामीले ऊर्जा लिइराखेका छौँ, त्यसको अनुपात हामीले निर्णय गर्नुपर्दछ। र त्यही निर्णयले नै के भन्छ भने हामी भोक लागेपछि मात्रै खाउँ, धेरै चिज यसैबाट समाधान हुने रहेछ। भोक लाग्न दिउँ एकछिनसम्म ताकि हामी पवित्रतम ऊर्जा हामीले पहिला पाउँदछौँ। खाने बेलामा कमसेकम सचेत रहौँ के खाइराखेका छौँ। खाने बेलामा कमसेकम त्यसप्रति भावपूर्ण हौँ कि धन्यवादले भरिएको हौँ, कृतज्ञता ज्ञापन गरौँ यो परमात्माप्रति जसले त्यो मौका दिनुभयो त्यो स्वाद लिनको लागि अथवा खाना जसले पकाए उनीहरूप्रति धन्यवाद दिउँ, जहाँ उब्जियो उनीहरूप्रति, जसले हामीसम्म ल्याइ पुर्यायो त्यो प्रति। र जब हामी आफै केही पकाउँदैछौँ भने कमसेकम त्यो समय हुन्छ, पकाउनको लागि धेरै समय लाग्छ, त्यति समयसम्म सात्विक सोचले, राम्रो सोचले त्यो खानेकुराप्रति कृतज्ञ भावले, कृतज्ञताको भावले त्यो बनाउने कोसिस गर्। र त्यसैले हामीलाई या त बनाउँदछ या त सिद्ध्याउँछ। राम्रो लियो भने हामीलाई बनाउँछ, नराम्रो लियो भने हामीलाई सिद्ध्याउँदछ। यही मेसेजका साथ आजको विषयलाई यहीँ विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। सन्ध्याजी, आजको यो विषय साह्रै उपयोगी थियो र सिम्पल भाषामा सिम्पल हिसाबले स्वामीजीले हामीलाई यो विषयवस्तु दिनुभएको छ। हामी यसकाईका साधकहरूको लागि यो यस मानेमा पनि महत्त्वपूर्ण हुन जान्छ कि हड्कल गरेर हल्का पेट हुने गरी खाउँ। जुन हामी कुरा गर्छौँ त्यसको पछाडि यो पनि मनसाय रहन्छ कि चाहिने शक्तिहरू स्रोतबाट पनि आइरहेको छ हाम्रो शरीरमा। र हामी मात्र होइन, प्राय यो साधनामा लागेका, ध्यानमा लागेका, योगामा लागेका, जुनसुकै पथमा जाउँ सबै गुरुहरूले भन्ने यही कुरा हो र सबैले यो मनन गरेकै छन्। हामी पनि यसमा रहिरहौँ, स्वास्थ्यको लागि राम्रो हुन्छ, मानसिक र शारीरिक स्वास्थ्यको लागि धेरै राम्रो। डाक्टर साहब, साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. अब हामीहरू अन्तिम चरणमा छौँ साथीहरू। कुनै साथीले केही सेयर गर्नु छ, केही प्रश्न छ भने राखौँ।
नमस्कार है, नमस्कार।
खुलो रूपमा छ।
सेयर त एउटा गर्नै पर्यो।
नमस्कार, नमस्कार हेमेन्द्रजी।
हामीले त्यो इनर्जीको सोर्स चारवटा भनेको थियौँ। एउटा फुड भयो, एउटा कस्मिक इनर्जी, अर्को रेडिएसन फ्रम अर्थ सेन्टर, अर्को मेडिटेसन। अनि त्यो अब गुरु भने बाहेक पछि सरले भन्दाखेरि मैले चाहिँ यदि मेडिटेसन हुन्छ भने स्लिप चाहिँ किन हुन्न? अब ननिदा बेलामा र निदा बेलामा हाम्रो इनर्जी फरक हुन्छ, मेन्टल फिजिकल दुइटै। त्यो हुनाले स्लिपले ध्यानले जसरी त्यो खर्च भएको शक्तिलाई सञ्चित गरेर हामीलाई सशक्त बनाउँछ, त्यो निन्द्राले पनि त्यो गर्छ। फुड त कमन भइहाल्यो त्यो। अनि अब कस्मिक एनर्जी भनेको ठाउँमा चाहिँ रेडिएसन फ्रम the star आयो।
रेडिएसन फ्रम अर्थ सेन्टर भनेको थियो पहिला। अनि रेडिएसन स्टार आयो, अब एयर आयो, एयर त सबैले थाहा पाउने हो। अब एयर हो भनेदेखि पानी थप्ने हो कि एउटा, अब खाने र पानी त ठ्याक्कै एउटा त पक्कै होइन होला। पानी खानामा मिसिन्छ तापनि पानी छुट्टै पनि हो।
त्यो होइन, फरक यस अर्थमा कि यसमा अझै डिटेलमा त्यसलाई छुट्याए। पहिला कस्मिक रेडिएसन अथवा रेडिएसन मात्रै भने पनि अन्तबाट आइराखेको त्यो सूक्ष्म ऊर्जाको कुरा गरिराखेको प्योरेस्ट फर्ममा भनेको ऊर्जा दुइटै रेडिएसन नै हो। एउटा रेडिएसन पृथ्वीको केन्द्रबाट आयो, त्यहाँ त विभिन्न चिज भइ नै राखेको छ, रेडिएसन आउने कि हिट पनि जेनेरेट हुन्छ र सँगसँगै रेडिएसन पनि आउँछ। रेडिएसन भनेको त अरू केही होइन, त्यही वेभ्सको रूपमा जुन आउँछ, सबैभन्दा सूक्ष्म जुन अणु परमाणु जुन भन्छौँ इलेक्ट्रोनको साइजको, र त्यो वेभको रूपमा आउँछ, त्यही नै हो। पृथ्वी सतहमा आएर त सिद्धिँदैन, पृथ्वीबाट अझै बाहिरसम्म पनि जान्छ त्यही रेडिएसन, किन त्यो अति सूक्ष्म छ यो क्रस्टहरूको भन्दा। त्यो आकाशिक कणको जुन अथवा भनौँ त्यसबाट पनि निस्किने बायोम्याग्नेटिजमको वेभको तरङ्गसँग मिल्दछ। त्यही बायोम्याग्नेटिक वेभ अथवा भनौँ जो ब्रह्माण्डकीय चुम्बकत्व युनिभर्सल म्याग्नेटिजमको जुन वेभ हो, तरङ्ग हो। तर ब्रह्माण्डमा किनभने ती धेरै टाढा टाढाबाट आइराखेका छन्, तिनीहरूबाट हामीसम्म आउने पनि त्यही हो। त्यो ताराभित्र पनि यस्तै काम यस्तै भइराखेको छ, केही घर्षण भइराखेको छ, अटोमिक उनीहरूको केन्द्रमा पनि केही रासायनिक क्रियाहरू भइराखेका छन् र उनीहरूबाट पनि सतहसम्म आएर सतहभन्दा पनि परसम्म पुग्नको लागि ऊर्जाहरू त्यसै गरी काम गरिराखेका छन्, जसरी पृथ्वीमा केन्द्रबाट सतहमा अनि सतहबाट अझै बाहिरसम्म जान्छ। पृथ्वी हामी नजिकैको भएर पृथ्वीलाई विशेष महत्त्व दिएको हो र त्यहाँ हामी एकदम नजिक धेरै बढी आउँछ हामी कहाँ, बाहिरबाट अलि टाढा टाढा छन् उनीहरू कहाँबाट पनि त्यसै गरी म्याग्नेटिक रेडिएसन आउने हो, म्याग्नेटिक ऊर्जा अथवा इलेक्ट्रोम्याग्नेटिक ऊर्जा जुन कहिलेकाहीँ इलेक्ट्रोनको रूपमा पनि आउने भयो, म्याग्नेटिकको रूपमा पनि आउने भयो। त्यही भएर त्यो ऊर्जा हामी पाइराखेको छौँ। दुइटैको क्वालिटी उस्तै हो, एउटा बढी पाउँछौँ हामी नजिक छौँ पृथ्वीको, बाहिरबाट त्यही आउँछौँ। त्यही भएर स्टार्स र अरू पिण्ड भन्नु र कस्मिक भन्नु एउटा, र रेडिएसन सधैँ त्यो जुन ट्रिटमेन्ट गर्नको लागि फ्री एनर्जी पार्टिकल बढी भएको अथवा फ्री इलेक्ट्रोन्स बढी भएको रेडिएसनको रूपमा नबुझौँ। यहाँ स्वामीजीले सामान्य अङ्ग्रेजीको भाषा रेडिएसन प्रयोग गर्नुभएको हो, न कि फिजिक्सको रेडिएसन। फिजिक्समा रेडिएसन प्रयोग गर्दाखेरि चाहिँ एकदम विशेष अर्थ लाग्छ, विशेष जस्तो रेडियो एक्टिभ पार्टिकल्स फलानु भनेर भन्छौँ, त्यो एउटा विशेष अर्थ लाग्छ। जुन हामी रेडिएसन दिने थेरापेटिक रूपमा दिन्छौँ हामी उपचार गर्नको लागि, त्यो रेडिएसन होइन कि सामान्यतया त्यहाँबाट निस्किन्छ र सबैलाई प्रभावित गर्छ भन्ने अर्थमा, लहरहरूले त्यो त्यसरी काम गर्छ भन्ने अर्थमा त्यो प्रयोग गरिएको हो। त्यही भएर पहिलाको र अहिलेको उसमा केही फरक छैन, शब्द फरक भयो होला, शब्द फरक भयो होला, मर्म एउटै छ। ध्यान हो, ध्यान त अवश्य हो, तर आज सामान्य रूपमा हामी खानेकुराको र उसको कुरा गरिरहेका थियौँ र जो साधक होइनन् उनीहरूको लागि कुरा ध्यानमा त डेफिनेटली कस्मिक रेडिएसन हामी पाउँछौँ। ध्यानमा त हामी त्यो ब्रह्माण्डकीय ऊर्जालाई आफू सुहाउँदो किसिमले अझै धेरै मात्रामा लिन्छौँ। त्यो ब्रह्माण्डकीय ऊर्जा नै हो, त्यो जुन कस्मिक एनर्जी नै हो जुन हामी बढीभन्दा बढी लिइराखेका छौँ। तर हजुरले भन्नुभएको निद्राले ऊर्जा दिन्छ त भन्दा हुन्छ, निद्रामा पनि विभिन्न चरणहरू हुँदो रहेछ। स्वामीजी पनि भन्नुहुन्छ यही अल्फा बिटा थिटा डेल्टाको साइकल निद्रामा पनि चल्दछ। यदि हाम्रो निद्रामा पनि डेल्टाको समय अलि बढी छ भने हामी बडा रेस्टफुल भएको अनुभव गर्छौँ, शान्त भएर बिहान फ्रेस भएर उठेको अनुभव गर्छौँ। भन्नाको मतलब के हो भने निद्रा आफैमा ऊर्जा दिने चिज होइन, तर निद्रा भनेको ऊर्जा व्यय जुन जथाभावी भइराखेको थियो ब्रेन पनि चलाउँदाखेरि, त्यो ऊर्जा व्यय हुने चिजलाई चाहिँ एकछिन रोकेको। निद्राले मौका चाहिँ दियो, निद्रा आफैले ऊर्जा दिएन। निद्राको तीनवटा स्टेज छ भन्छौँ हामी, जागृत, स्वप्न, सुसुप्ति। त्यसमा सुसुप्तिमा हामी धेरै बेर रहँदा चाहिँ त्यसको हामी जागृत त छैनौँ, तर त्यसको वेभ्स डेल्टाको नजिक हुन्छ। त्यो भनेको डिभाइन ब्रह्माण्डकीय ऊर्जाको सूक्ष्मतम त्यो लहर हो, त्यो साइकल्स पर सेकेन्ड हो। त्यति बेला त्योसँग कनेक्ट हुन पाउँदो रहेछ। त्यति यसमा बढी कनेक्ट भयौँ भने डेल्टामा हामी फ्रेस भएको फिल गर्छौँ, तर कनेक्ट मात्रै हुनाले पनि त्यो अर्थमा ऊर्जा आउँछ कि भने ऊर्जा आउँछ होइन, शान्त चाहिँ भइन्छ।
शान्त भइन्छ।
साथीहरू केही यदि छैन भने साथीहरू समय हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुन्छौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by
divine.